बेलना र यहाँ प्रश्नले भनेको छ बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर। यहाँ 14 सेन्टिमिटर व्यास भएको बेलना दिएको छ र 20 सेन्टिमिटर यसको हाइट छ। भनेपछि हामीलाई अब बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र चाहियो। बेलनाको पुरा सतहको क्षेत्रफल ए बराबर, मैले सिधै लेखेँ, बेलनाको पुरा सतहको क्षेत्रफल ए बराबर के हुन्छ? 2 pi r into r plus h हुन्छ। यो चाहिँ हाम्रो बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हो। अब 2 यहीँ छ इन्टु पाई भनेको चाहिँ 22 अपन 7 हुन्छ, हामीलाई थाहा छ। र आर भनेको चाहिँ हामीलाई यहाँ चाहिँ 14 व्यास दिएको छ, आर चाहिँ निकाल्नु पर्ने छ। भनेपछि यता साइडमा निकाल्न सक्नुहुन्छ, आर बराबर डी बाई 2 हुन्छ। यो भनेको चाहिँ 14 सेन्टिमिटर अपन 2 गर्दाखेरि 7 सेन्टिमिटर आयो। अब तपाईँहरूलाई कहिलेकाहीँ अर्धव्यास दिएको पनि हुनसक्छ, दिएको अवस्थामा यो गर्नु परेन र नदिएको अवस्थामा चाहिँ व्यास दिन्छ, व्यासलाई चाहिँ आधा गऱ्यौँ भने चाहिँ अर्धव्यास आउँछ। अब अर्धव्यास कति आयो? 7 आयो इन्टु 7 प्लस एच भनेको कति छ? 20 छ। यो भयो। अब यो 7ले तपाईँहरूले अब यो 7ले यो 7लाई काट्न पाउनुहुन्छ अथवा सबै माथि गुणान गरेर तल 7ले भाग गर्न नि पाउनुहुन्छ। 22 दुना कति हुन्छ? 44 इन्टु 20 र 7 कति हुन्छ? 27। अब यो दुईटालाई गुणान गर्दाखेरि चाहिँ 1188 सिएम स्क्वायर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो सिएम स्क्वायर किन आएको भन्दाखेरि क्षेत्रफल भएको भएर स्क्वायरमा आउँछ। यहाँ 7 सिएम थियो र अर्को चाहिँ यहाँ थियो, यता आरमा पनि 7 सिएम थियो। सिएम इन्टु सिएम गुणान गर्दाखेरि चाहिँ सिएम स्क्वायर भएको हो। यसरी चाहिँ हामीले बेलनाको पुरा सतहको क्षेत्रफल निकालिन्छ।